यदि बालेन र रविको ठाउँमा हर्क साम्पाङको हैसियत त्यति हुन्थ्यो भने आज उपसभामुख काङ्ग्रेस र एमाले पाउँथे भन्ने खालको विश्लेषण पनि भइरहेको रहेछ सामाजिक सञ्जालमा। के त्यस्तै हुन्थ्यो त साथीहरू? पहिले चाहिँ निकै विरोध हर्क साम्पाङले तथानाम बालेन शाह रवि लामिछानेलाई त्यत्रो शिरोधार्य गर्दा पनि अन्तत रासोपाले रवि र बालेनले हर्क साम्पाङकी सांसद यति बेला उपसभामुख भइसक्नु भएको छ रवि कुमार ठाकुरलाई आफ्नो दुई तिहाई मत दिएर उपसभामुख बनाएका छन्। यदि रवि र बालेनको 7 सिट मात्रै हुन्थ्यो भने, हर्क साम्पाङको दुई तिहाई सांसद हुन्थे भने, उनको सरकार हुन्थ्यो भने के नयाँ भनेर हर्क साम्पाङले रासोपाको सांसदलाई उपसभामुख बनाउँथे? यो विषय पनि यति बेला चर्चामा रहेको छ, किनभने यति बेला हर्क साम्पाङ निकै चर्चामा रहेका छन् र उनको स्टाटस र उनको विचारहरू, उनको पहिलेका गतिविधि र अहिलेका हैसियत र स्थिति अनुसार चर्चा भइरहेको छ।